नमस्ते अनि स्वागत छ साथीहरू तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र म आज चाहिँ तपाईहरु सामु एउटा यस्तो महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु कि जुन भिडियोले तपाईहरुलाई केही सहयोग पुग्नेछ भन्ने आशा पनि राखेको छु। कृपया मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आशा छ तपाईहरुले सब्स्क्राइब गर्नुहुनेछ। र म यस भिडियोमा चाहिँ कसरी क्लिपग्राबको सहायताबाट म्याकमा म्युजिक भिडियोहरू डाउनलोड गर्न सकिन्छ युट्युबबाट सजिलै भन्ने कुरा चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। अब हामी ढिला नगरिकन कम्प्युटरको या ल्यापटपको स्क्रिनमा जानेछौँ र हामी कसरी क्लिपग्राब डाउनलोड गर्ने र कसरी चाहिँ म्युजिक भिडियोहरू डाउनलोड गर्ने भन्ने कुराहरू सिक्नेछौँ। अब यसरी तपाईँ आफ्नो कम्प्युटरको क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले क्लिपग्राब डाउनलोड 2021 म्याक भनेर यसरी सर्च गरिसकेपछि, सर्च बारमा सर्च गरिसकेपछि चाहिँ तपाईँको अनि यसरी खुल्छ र क्लिपग्राब फर म्याक डाउनलोड भन्ने हुन्छ, जुन तपाईँले चाहिँ यो सुरुमै देखेकोलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ यसरी तपाईँको यो एप्लिकेसन देखाउँछ र यहाँ फ्री डाउनलोड भनिएको हुन्छ र तपाईँले यहाँ डाउनलोड गरेपछि चाहिँ तपाईँको यो डाउनलोड हुन्छ र डाउनलोड भइसकेपछि चाहिँ तपाईँले आफ्नो म्याकमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ यो एपलाई। तर म चाहिँ अहिले यो मैले डाउनलोड पहिले गरिसकेकोले गर्दा म चाहिँ डाउनलोड गर्दिनँ। र अब मैले डाउनलोड गरेको क्लिपग्राबमा गएर अब हामी कसरी गीत डाउनलोड गर्ने भन्ने कुरा हेर्दछौँ। र अब म यो हल्का खुल्न टाइम लागिरहेको छ। ल, अब खुलिसक्यो। यो क्लिपग्राब खुलेपछि चाहिँ फर्स्ट इन्टरफेस, पहिलो इन्टरफेस यस्तो खुल्छ, जहाँ चाहिँ यहाँ सर्च भनिएको छ, सर्चमा जानुहोस्। सर्चमा त्यसपछि यहाँ तपाईँले कुनै पनि गीतको टाइटल राख्न सक्नुहुन्छ। यतापट्टि डाउनलोड, यतापट्टि सेटिङ, यतापट्टि एबाउट भन्ने हुन्छ। र सर्चमा गइसकेपछि चाहिँ तपाईँले कुन गीत आफूलाई चाहिने, कुन गीत डाउनलोड गर्न खोज्नुभएको त त्यो चाहिँ तपाईँले यहाँ टाइप गर्नुभयो भने आउँछ। जस्तै म चाहिँ अब यहाँ फुलबुटे सारी भन्ने गीत चाहिँ डाउनलोड गरेर तपाईँहरूलाई देखाउँछु, जुन चाहिँ यहाँ देखिन्छ, जस्तै फुल बुट्टे सारी। अब यति गरिसकेपछि तपाईँहरूको यहाँ लोडिङ हुन्छ र यसरी आउँछ गीतको टाइटलहरू। त तपाईँले यसरी हेर्नुपर्ने हुन्छ र यहाँ फुलबुट्टे सारी भनेर आइसकेको छ जुन चाहिँ। र यसलाई तपाईँले आइसकेपछि चाहिँ अब अनि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो हुन्छ, जुन चाहिँ यहाँ अब लोडिङ भइरहेको छ। जस्तै यहाँ तपाईँको यहाँ लिङ्क आइसक्यो त्यो गीतको, अनि यहाँ फर्मेट हुन्छ ओरिजिनल, यहाँ अरू फर्मेटहरू पनि हुन्छ। तपाईँले यहाँ अरू फर्मेटभन्दा पनि यिनीहरू यो फर्मेटहरू भन्दा पनि ओरिजिनल फर्मेटमै राखेर डाउनलोड गर्नुहोस्। र यतापट्टि चाहिँ क्वालिटी भन्ने हुन्छ, जुन चाहिँ यहाँ 720p HD अनि अरू अरू क्वालिटीहरू पनि हुन्छ यहाँ, जुन म चाहिँ यसमा डाउनलोड गर्ने गर्छु र तपाईँहरू पनि यसमै गर्नुहोस्। र मेन भनेको चाहिँ यहाँ ग्र्याब this clip भनेको हुन्छ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि चाहिँ यस्तो खाले इन्टरफेस खुल्छ, जुन चाहिँ अब तपाईँले कहाँनिर डाउनलोड गर्ने, यहाँ गीतको नामहरू आउँछ, डेस्कटपमा गर्ने हो कि अब अन्य कुनै ठाउँमा डाउनलोड गर्नुहुन्छ, त्यो तपाईँले डिसाइड गरेर कहाँ राख्न चाहनुहुन्छ त्यहाँ न्यू फोल्डरहरू बनाएर पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ यहाँ मेरो चाहिँ अहिले डेस्कटपमा छ अनि यसरी यहाँ मुभिजमा, यिनीहरू अरू फाइलहरूमा, यहाँ डाउनलोडहरूमा यसरी चाहिँ गर्न सक्नुहुन्छ। र यहाँ डेस्कटपमा छँदैछ। यो मैले चाहिँ डेस्कटपमै गरिरहेको छु, तपाईँहरूलाई सजिलो होस् भनेर म चाहिँ डेस्कटपमै यो डाउनलोड गरेर देखाउँछु। र डेस्कटप तपाईँले त्यहाँ सेलेक्ट गरिसकेपछि चाहिँ तपाईँले यहाँ डेस्कटपभित्र पनि त्यो भिडियो फाइलहरू छ भने फाइलमा राख्न सक्नुहुन्छ। र तर अहिले चाहिँ म डेस्कटपमै गर्छु। र यहाँ सेभ गरेपछि चाहिँ तपाईँको यो गीत डाउनलोड हुन सुरु हुन्छ है त। हेर्नुहोस्, जस्तो मैले सेभ गरिसकेँ, अब यहाँ डाउनलोड हुन सुरु भइरहेको छ।
अब यो गीतलाई डाउनलोड हुन केही समय लाग्छ, एकछिन हुँदैछ। र यसरी तपाईहरुले यहाँबाट चाहिँ सजिलै गीतहरू डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँबाट दुईटा तरिकाबाट गीत डाउनलोड गर्न सकिन्छ। यो एउटा तरिका भयो, अर्को तरिका पनि म तपाईहरुलाई बताउने छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यहाँ डाउनलोड भइसक्यो। अब हेर्नुहोस्, त्यो अघि मैले डाउनलोड गरेको भिडियो यहाँ डेस्कटपमा आइसकिसकेको छ। अब यसलाई हामी प्ले गरेर देखाउँछौँ है त। यहाँ अब प्ले भइसक्यो, यो प्ले भयो, यो प्ले भइसक्यो। अनि यसरी फुलपट्टे सारी भन्ने गीत यसरी तपाईँकोमा आउँछ। तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अब भनेपछि अब यो भयो तपाईँले एउटा तरिका। अब तपाईँलाई अर्को तरिकाबाट कसरी डाउनलोड गर्ने भन्नको लागि म तपाईँलाई फेरि सिकाउँछु। जसको लागि चाहिँ तपाईँ क्रोम ब्राउजरमा जानुहोस् आफ्नो म्याकको। त्यसपछि तपाईँ युट्युबको उमा जानुहोस् र युट्युबमा गइसकेपछि तपाईँ कुन गीत डाउनलोड गर्न चाहनुहुन्छ त्यो गीत सर्च गर्नुहोस्। फेरि आँखाको बाटो हुँदै, आँखाको बाटो हुँदै, ल आँखाको बाटो हुँदै राजपाल राई सर्च गर्नुहोस्। तपाईँले अब हावा हौ यो गीत राजपाल राई, अब तपाईँले त्यहाँ प्ले गर्नु, यहाँ यसरी अब गीत प्ले भयो। यहाँ राजपाल राई। अब त्यसरी भइसकेपछि तपाईँले चाहिँ त्यो लिङ्क माथि हुन्छ, जुन लिङ्क चाहिँ त्यहाँ माथि हुन्छ त्यसलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। र कपी गरिसकेपछि यहाँबाट तपाईँ फेरि क्लिप ग्राफमा जानुहोस्। यसरी यहाँबाट यो क्रोम ब्राउजरहरूलाई मिनिमाइज गरे पनि भयो, नगरे पनि भयो, तपाईँ क्लिप ग्राफमा जानुहोस्। यहाँ जुन चाहिँ कपी भइसकेको छ र यहाँ जानुहोस्। यहाँ गइसकेपछि चाहिँ तपाईँले यो पहिलाको यो लिङ्कलाई चाहिँ सेलेक्ट गरेर हटाइदिनुहोस्। जस्तो यसरी चाहिँ सेलेक्ट गरेर यो लिङ्कलाई सेलेक्ट गरेर हटाइदिनुहोस्। त्यसपछि त्यहाँ अघि कपी गर्नुभएको लिङ्कलाई त्यहाँ पेस्ट गर्नुहोस्। तपाईँले त्यहाँ पेस्ट भइसकेपछि चाहिँ अनि तपाईँको त्यो गीत आउँछ। जस्तै त्यहाँ हेर्नुहोस्, माथि गीत आइसकेको छ, राजपाल राई हवा हवा दर्शन नमस्ते भन्ने। अब तपाईँ फेरि त्यहाँ क्लिप ग्राफमा जानुहोस्। त्यसपछि त्यहाँ डेस्कटपमा अहिलेको ठाउँमा भइगयो होइन। अनि त्यसपछि यहाँ जस्तो कस्तो भन्दाखेरि त्यो लिङ्क यहाँ आइसकिसक्यो, ओरिजिन फर्मेट भयो, त्यसपछि यहाँ क्वालिटी भयो होइन। र यो ग्र्याब this क्लिपमा क्लिक गरिसकेपछि तपाईँले कहाँ डाउनलोड गर्ने भन्ने लोकेसन तपाईँले चुज गर्नुपर्ने हुन्छ। डेस्कटपमा म चाहिँ डाउनलोड गर्दैछु। अनि त्यहाँ सेभमा थिचेपछि क्लिक गरेपछि चाहिँ तपाईँहरूको गीत डाउनलोड सुरु हुन्छ। हेर्नुहोस्, फिनिस्ड, ल डाउनलोड पनि भइसक्यो। अब यसलाई हामी फेरि डेस्कटपमा गएर हेर्नेछौँ यो गीतलाई। डेस्कटपमा गएर चाहिँ हामी हेर्नेछौँ। त्यहाँ हेर्नुहोस्, राजपाल दाईको गीत आइसकिसक्यो। अब यसरी आउँछ, तपाईँहरूले प्ले गर्नुहोस्, गीत बज्न सुरु। यसरी गीत डाउनलोड हुन्छ। गीत डाउनलोड भइसक्यो र हेर्नुहोस् कति सजिलो छ गीत डाउनलोड गर्नको लागि। तपाईँहरूले पनि यसरी नै क्लिप ग्राफको सहायताबाट गीत डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि मेरो युट्युब च्यानलको यस भिडियो तपाईँहरूलाई यदि मन पर्यो भने कृपया लाइक सब्सक्राइब गरेर मलाई अझ हौसला प्रदान गर्नुहोस् भन्ने आशा राख्दै म चाहिँ अब बिदा हुन चाहन्छु। हस् त, नमस्ते, thank you.